पातञ्जल योग सूत्रहरूको व्याख्या गर्ने क्रममा विभूति पादको सूत्र नम्बर 35 माथि प्रकाश पार्न गइरहेको छु। सूत्र यस प्रकार रहेको छ। सत्वपुरुषयोरत्यन्तासंकीर्णयोः प्रत्ययाविशेषो भोगः परार्थात् स्वार्थ संयमात् पुरुषज्ञानम भनेर छ। यसलाई पदविच्छेद गरेर भन्दाखेरि सत्व पुरुषयोः अत्यन्त असंकीर्णयोः प्रत्यय अविशेषः भोगः परार्थात् स्वार्थ संयमात् पुरुष ज्ञानम, यसरी भन्न सकिन्छ। अब यहाँ यसमा भएका शब्दहरूको प्रत्येकको चाहिँ अर्थ हेरौँ। सत्वपुरुषयो प्रकृति र पुरुष अथवा बुद्धि र आत्मा अथवा चित्त र जीवात्मा जे भने पनि हुन्छ, यी सबै पर्याय हुन्। त्यस्तै अत्यन्त असंकीर्णयो, दुवै अत्यन्त फरक भए तापनि यिनको भन्ने अर्थ हो यसको। प्रत्यय अविशेषः, प्रतीतिमा, ज्ञानमा वा पहिचानमा दुवैको विशेषता नपाउनु, अर्थात् फरक नपाउनु, एउटै जस्तो लाग्नु, त्यसलाई के भनिन्छ? प्रत्ययाविशेष। भोगः भनेको उक्त अवस्थालाई भोग भनिन्छ। कुन अवस्था भन्दाखेरि प्रकृति र पुरुषमा भेद नछुट्याउने, प्रकृति र पुरुषका गुण, स्वभाव र धर्म एउटै हुन् भन्ठान्ने जुन हो सोचाइ, त्यो अज्ञानता, त्यो चाहिँ भोग हो भनेर चाहिँ यसले अर्थ दिन्छ। अर्थात् अपवर्गको उल्टो, मुक्तिको मोक्षको उल्टो हुन्छ, भोग हुन्छ। परार्थात भन्ने शब्दको अर्थ परार्थ प्रतीत हुनु, अरूको लागि भन्ने अर्थ, अरूको अर्थवाला हुनु, जस्तै पुरुषको अर्थवाला हुनु, अरूको भोगका लागि हुनु, जस्तै आत्माको भोगका लागि हुनु, आफू बाहेक अरूको भोगका लागि हुनु, आफूले आफ्नो भोग त गर्न सक्दैन, जीवात्माको भोगका लागि हुनु, जस्तै प्रकृतिले जीवात्मालाई भोग स्वरूप सेवा दिने भयो। त्यस्तै यी सबै कुराबाट के प्रश्न हुन्छ भनेदेखि आत्माको प्रयोजनका लागि प्रकृति हो, त्यसकारण प्रकृति परार्थ हो भन्ने अर्थ बुझिन्छ। स्वार्थ संयमात, स्वार्थ प्रतीतिमा अथवा प्रकृति बाहेकको तत्त्वमा अथवा पौरुषेय प्रतीतिमा अथवा पुरुष विषयक ज्ञानमा अथवा परार्थ बाहेकको ज्ञानमा, भोग रूप ज्ञानमा, भोग रूप बाहेकको ज्ञानमा संयम गर्नाले के हुन्छ त? पुरुष ज्ञानम, पुरुषको ज्ञान हुन्छ, आत्माको साक्षात्कार हुन्छ, जीवात्माको स्वरूपको ज्ञान हुन्छ भन्ने अर्थ हो। अब यही सबै शब्दको अर्थ भनिसकेपछि अब यसको सामान्य अर्थ के हुने भयो त भन्दाखेरि सत्व र पुरुष अर्थात् चित्त र चेतन तत्त्व यी दुवै अत्यन्त भिन्न छन्, तर यिनको प्रतीतिमा कुनै भिन्नता नदेख्नु अथवा एकै जस्तो देख्नु भोग हो। भोग प्रकृतिको वा दृश्यको मात्रै हुन सक्छ, त्यसकारण प्रकृति के हो? भोग्य हो, परार्थ हो, अरूका लागि हो।
जस्तै आत्माको लागि हो, त्यसमा संयम गरेर अर्थात् परार्थमा संयम गरेर पुरुषको ज्ञान हुन सक्दैन। त्यसैले त्यसलाई अर्थात् परार्थलाई छाडेर त्यागेर स्वार्थमा संयम गर्नुपर्दछ। स्वार्थ भन्नाले आत्मा, जीवात्मा, पुरुष, द्रष्टामा संयम गर्यो भने बल्ल पुरुषलाई प्राप्त गर्न सकिन्छ, आत्मसाक्षात्कार गर्न सकिन्छ, आत्मा र परमात्मामा एकाकार हुन सकिन्छ भनेर चाहिँ यसको अर्थ हो। अब यसलाई अझ विस्तृत रूपमा छलफल गर्ने हो भनेदेखि प्रकृति र पुरुष भिन्न छन्, यी दुवै अनादि हुन्। जब दुवैको संयोग हुन्छ त्यसपछि मात्रै महत्त्वको उत्पत्ति हुन्छ। महत्त्व सिर्जना भइसकेपछि त्यसबाट बुद्धि तत्त्व उत्पन्न हुन्छ। बुद्धि तत्त्व सत्व र प्रकाशयुक्त हुन्छ अनि पुरुष चाहिँ ज्ञानयुक्त हुन्छ। अब प्रकाश, सत्व र ज्ञान यी उस्तै उस्तै भएको हुनाले कहीँ पुरुष र प्रकृति भनेका, बुद्धि र पुरुष भनेका एउटै कुरा रहेछन् भन्ने चाहिँ भान अज्ञानीहरूलाई पर्न सक्छ। त्यसै कारणले गर्दाखेरि यी दुवै एकै हुन् जस्तो लाग्छ। अज्ञानताले यस्तो हुन्छ, अविद्याले यस्तो हुन्छ, यो नै भोग हो, यसैलाई नै भोग भनिन्छ, यो नै दुःखको कारण हो। जब ज्ञान उदय हुन्छ तब यी दुईमा भिन्नता देखिन्छ। ज्ञानी पुरुषले थाहा पाउँछ कि प्रकृति र पुरुषका कार्यहरू, गुणहरू, स्वभावहरू फरक फरक हुन्छन्। यो प्रकृति नै सुख दुखादि भोगको कारण हो। प्रकृतिबाट मुक्त हुने हो भने सुखै सुख, आनन्दै आनन्द मात्र हुन्छ भनेर चाहिँ ज्ञानीहरूले बुझ्दछन्। अब पुरुष कस्तो हुन्छ त भन्दाखेरि यो असङ्ग हुन्छ, निर्दोष हुन्छ, निर्लिप्त हुन्छ, भोगासक्ति रहित हुन्छ, वासना रहित हुन्छ, विशुद्ध हुन्छ, भोक्ताको रूपमा हुन्छ, निर्विकार हुन्छ, अकार्य हुन्छ, विशुद्ध हुन्छ, त्रिगुणातीत हुन्छ, स्वार्थ हुन्छ, अपरिणामी हुन्छ, स्थिर हुन्छ, कूटस्थ चैतन्य द्रष्टा मात्र, साक्षी मात्र, आफैमा परिपूर्ण ज्ञान स्वरूप, दर्शित विषय अर्थात् विषयहरू हेर्ने देख्ने मात्रै, त्यसमा प्रतिक्रिया केही पनि नजाने दर्शित विषय हुन्छ। त्यस्तै पुराण हुन्छ, पुरातन हुन्छ, दुर्लभ हुन्छ, चिन मात्र हुन्छ, अव्यय हुन्छ, अकर्ता हुन्छ र अक्षय हुन्छ अनि परमात्मा हुन्छ। यस्ता यस्ता गुण र स्वभावले युक्त हुन्छ पुरुष। तर प्रकृति कस्तो हुन्छ? यो दृश्य हो, यो भोग्य हो, यो जड हो, यो अचेतन हो, यो परार्थ हो, यो परिणामी हो, परिवर्तन भइरहन्छ, यो विकारी हो, यो त्रिगुणात्मक हो, यो भोग नामक ज्ञान हो, बुद्धि हो, चित्त हो, मन हो, अहंकार, महतत्व, पञ्चतत्व, पञ्च तन्मात्रा, इन्द्रियहरू, यी सबै प्रकृति हुन्। सत्व र प्रकाश स्वरूप बुद्धि हो, सुख स्वरूप अनित्य, अशुद्ध, अनात्म आदि आदि गुणयुक्त हुन्छ यो बुद्धि। बुद्धि भनेकै प्रकृतिको प्रतिनिधि हो। प्रकृतिले गरेको कार्य पनि पुरुषले गरेको कार्य जस्तै देख्नु अज्ञानता हो। यसैलाई अस्मिता भनेर भनिन्छ। प्रकृतिमा देखिएको चेतनता जुन हो त्यो चाहिँ प्रकृतिको आफ्नो होइन, त्यो पुरुषको चेतनता हो, प्रकृतिमा परेको प्रतिबिम्ब मात्रै हो। प्रकृतिको आफ्नो चेतनता हुँदैन। प्रकृतिमा देखिएको यो चेतनताले चित्तमा नाना प्रकारका वृत्तिहरू र वासनाहरू प्रकट हुन्छन्।
ती वासनाहरू यस्तो लाग्छ कि प्रकृतिका यी आफ्नै गुण हुन्, आफ्नै वृत्ति र वासनाहरू हुन्। प्रकृति र पुरुषका गुणहरू पनि एकै देखिन्छन्, तर यो अभेद प्रतीति हुनु, प्रकृति र पुरुषका गुण स्वरूप र स्वभावमा चाहिँ अभेद देख्नु, एउटै देख्नु भनेको यो चित्तको आफ्नो धर्म हो। यसैले गर्दा भोग र भुक्तान अनि भवसागर आइलाग्छ। भोग भनेको जाति, आयु र भोग भनेर भनिन्छ। सुख दुःख, सुख पाउने कि दुःख पाउने, लामो आयु पाउने कि छोटो आयु पाउने आदि कुराहरू भोग अन्तर्गत आउँछन् भने भोगतान भनेको तिनलाई आफूले गरेका सुकर्म र दुष्कर्महरूको फल भोग्ने काम र भवसागर भनेको जन्म र मृत्यु भइरहने, त्यो चक्रबाट मुक्ति नपाउने। यो चाहिँ केले गर्दछ त भन्दाखेरि यही चित्तको धर्मले गर्दछ। चित्तको धर्म के हो त भन्दाखेरि प्रकृति र पुरुषको बीचमा अभेद देख्नु, अभेद देख्नु, भेद नदेख्नु। हृदयमा संयम गर्यो भनेदेखि चित्तको ज्ञान हुन्छ। चित्तको ज्ञान हुन्छ भन्नाले यसमा पनि जुन अत्यन्त सूक्ष्म भाग छ त्यस सूक्ष्म भागमा संयम गर्यो भने चेतन तत्त्वको ज्ञान हुन्छ। चेतन तत्त्वको ज्ञान भनेको पुरुषको ज्ञान हुन्छ। अर्थात् प्रकृति र पुरुष भिन्न रहेछन्, यिनको गुण र स्वभाव भिन्न रहेछ, सबै सृष्टि प्रकृतिजन्य हुँदो रहेछ, पुरुष त साक्षी मात्र हुँदो रहेछ भन्ने भावले, यो साक्षी भावले मात्रै विद्यमान रहेको हुँदो रहेछ, पुरुषको कुनै कार्य छैन। यी सबै कुरा थाहा पाएपछि के हुन्छ? अविद्याको नाश भएर जान्छ, ज्ञानको नाश भएर जान्छ। यो ज्ञानले के हुन्छ? साधकलाई म को हुँ भन्ने कुराको रहस्य थाहा हुन्छ। म को हुँ भन्ने कुराको रहस्य थाहा हुन्छ। अर्थात् म त त्यही चेतना तत्त्व पो रहेछु, आत्मा पो रहेछु, प्रकृति मभन्दा फरक रहेछ र अज्ञानले मात्रै मैले प्रकृति र आत्मालाई एउटै देखेको रहेछु भन्ने कुराको बोध हुन्छ। यसरी बोध हुनु भनेकै आत्मसाक्षात्कार हो। यो सबै असम्प्रज्ञात के अरे सम्प्रज्ञात समाधिमा प्राप्त हुन्छ र त्यो परम अभ्यास, ठुलो अभ्यासपछि परम सिद्धि प्राप्त गरेपछि मात्रै असम्प्रज्ञात समाधिमा परिणत हुन्छ। अब योग सूत्र सार 162 र 163 मा के भनिएको छ भनेदेखि अत्यन्तं ताव संकीर्णो प्रकृति पुरुष सदा भोगस्तद्भेद शून्यत्वं परार्थत्वाच्च तत्त्वतः। परार्थ तं सुविज्ञाय स्वार्थे कृत्वा च संयमं पुरुषं वेत्ति तं योगी विज्ञातारं च हेलया। अब तिनीहरू अत्यन्त असंकीर्ण हुन्छन्, प्रकृति र पुरुषहरू सदा भनेको सधैँ। तिनीहरूको बीचमा जुन भोग के अरे भेद शून्यता हुनु, भेद नदेख्नु, फरक नदेख्नु भनेको भोग हो। त्यो प्रकृति भनेको परार्थ हुन्छ वास्तवमा, तत्त्व त भनेको वास्तवमा प्रकृति परार्थ हुन्छ भन्ने कुरो थाहा नपाउनु, त्यो के हो त? भोग हो। अब परार्थ तम सुविज्ञाय, त्यो प्रकृतिलाई परार्थ हो भन्ने कुरो राम्ररी बुझेर स्वार्थमा अर्थात् पुरुषमा संयम गर्नाले के हुन्छ? पुरुषम व्यक्ति, पुरुषको बारेमा जानकारी हुन्छ। योगीले र विज्ञाताहरूले यसरी चाहिँ पुरुषको ज्ञान प्राप्त गर्दछन् भनेर यस सूत्रमा भनिएको छ। यसरी के हो भनेदेखि प्रकृति र पुरुष भनेका फरक फरक कुरा हुन्, यिनीहरूमा भेद नदेख्नु भनेको भोग हो। त्यसरी प्रकृतिमा संयम गरेर कहिल्यै पनि पुरुष प्राप्त गर्न सकिँदैन। प्रकृति परार्थ हो, त्यसलाई त्यागेर छोडेर स्वार्थ भनेको चाहिँ पुरुषमा चाहिँ संयम गर्यो भने पक्कै पनि आत्मसाक्षात्कार हुन सक्छ, पुरुष प्राप्ति हुन सक्छ।
मुक्ति हुन सक्छ, कैवल्य प्राप्त हुन सक्छ भन्ने यस सूत्रको अर्थ हो। यति भन्दै आजलाई ओम धन्यवाद। बाँकी अरू सूत्र।